साथीहरूलाई र सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र देशमा रहनुभएका र व्यवस्थाको स्थितिले थितिले र राष्ट्रमा भएको राजनीतिक दल तस्करहरूको कारणवश यिनीहरूले चलाएको देश चलाएको कारणवश विदेशिनु परेका नेपाली दाजुभाइहरूलाई म हार्दिक अपिल के गर्न चाहन्छु भने यही आउने चैत 15 गते हुन गइरहेको विशाल जनप्रदर्शनमा सम्पूर्ण युवाहरूलाई एकसाथ भएर सडकमा आउन आह्वान गर्दछु। काठमाडौँ उपत्यकाभित्र त्यो दिन हामीले सम्पूर्ण राष्ट्रवादी शक्ति, साई युवा नेपाल, राजावादीहरू, राष्ट्रवादीहरू, राप्रपा नेपाल, राप्रपा राजेन्द्र लिङ्गदेन, राप्रपा कमल थापा, राष्ट्रशक्ति केशरबहादुर विष्ट दाई, धवल शमशेर दाईहरू लगायत सम्पूर्ण शिवसेना नेपाल अनिलजी, अरू तपाईँको चाहिँ नि भूतपूर्व सैनिक सङ्गठन, भूतपूर्व पुलिस सङ्गठन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नागरिकको माया छ, जसलाई विदेश जुन जानुभएको छ 50 डिग्रीको तातोमा काम गर्नुहुने सम्पूर्ण पठाउने, जुन 50 डिग्रीको तातोमा गएर काम गरेर उताबाट पठाएको रेमिट्यान्स यी मारवाडीहरूले खाएका छन्, यो तस्करहरू लखेट्नको लागि, यी नेताहरू भ्रष्टाचारी दलाल तस्करहरू लखेट्नको लागि जुन हामीले 15 गते तयारी गरेका छौँ, त्यो आन्दोलनमा सरिक भइदिन, त्यो अभियानमा सरिक भइदिन म अपिल गर्दछु। नमस्ते।
अब यो आन्दोलनको लागि चाहिँ मेरो नेतृत्वमा चाहिँ 500 युवाहरू चाहिँ खटाउने मेरो चाहिँ योजना छ। हेरौँ त्यो योजना चाहिँ पुरा हुनेछ भन्ने चाहिँ विश्वास हामीले छौँ।
उहाँहरू एउटा युवा शक्ति आजदेखि हामीसँग रिदम भाइको नेतृत्वमा 500 युवा चाहिँ आजदेखि आबद्ध हुनुभएको छ। यो चाहिँ अहिले प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँहरू। 500 युवाहरू उहाँहरू आजदेखि हाम्रो महाअभियानमा आएर जोडिनु भएको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने पुरानो नेपाल जो शान्ति थियो त्यो शान्ति फर्काउनको लागि तपाईँहरूले सहयात्रा गर्नुभएको छ। र हिजो जे जस्तो अवस्थामा भए पनि म नेपालमा अब आजदेखि नयाँ आइजिपी हुनुहुँदैछ, उहाँलाई पनि बधाई दिँदै अब हाम्रो भाइहरूलाई देश बचाउने अभियानमा, नागरिक बचाउने अभियानमा जोडिनु भएको छ, उहाँहरूलाई कड्के नजर नलगाइदिनु होला भनेर चाहिँ पुलिस प्रशासनलाई पनि भन्छु। उहाँहरू देश जोगाउने र नागरिक जोगाउने, तपाईँहरूलाई जोगाउने, हाम्रा परिवार जोगाउने अभियानमा हुनुहुन्छ। अहिले भर्खर बिहान मलाई यहाँ मेसेज आयो, एकजना पुलिसले अहिले भर्खर बिहान 5 बजी होइन आत्महत्या गरेको मलाई भर्खर खबर आयो। उहाँ डिप्रेसनको शिकार हुनुहुन्थ्यो अरे, सहकारीको पैसाले घरमा तनाव भएको कारणले र विदेश जानुपर्ने, अब पेन्सन जुन 16 वर्ष पुगेपछि त पेन्सन हुन्छ, पेन्सन भइसकेपछि त्यो पेन्सनले नचल्ने भएपछि विदेश जानुपर्ने भएको कारणले उहाँ झुनिएर मर्नुभएछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूलाई देश जोगाउने अभियानमा लाग्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्ते।
नमस्ते।
ल 15 गतेको तयारी है।
हस् दाइ, हस्।
ल।